आज हामी मानव सेवा आश्रम मत्स्यधाममा छौँ। यहाँ बाँसघारीको समूहले खाना खुवाउने कार्यक्रम छ, त्यही भएर हामी सबै समूहका समावेश हुने भनेर यहाँ हामी आएका छौँ।
गरिदिन हुनको लागि कामना क्रेसरका प्रोप्राइटर आदरणीय धार्मिक सामाजिक व्यक्तित्व हामी सबैको अभिभावक आदरणीय दाजु छम पौडेलज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रति म हार्दिक सम्मान तथा स्वागत व्यक्त गर्न चाहन्छु र उपस्थित सम्पूर्णलाई शब्दद्वारा स्वागत गरिदिन हुनको लागि स्वागत मन्तव्यको लागि पार्वती नेउपानेज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु।
प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अन्य अतिथिज्यूहरू र सम्पूर्ण सरस्वती योगा हलबाट उपस्थित हुनुभएका माताश्रीहरू र यहाँ उपस्थित सम्पूर्णमा बाँसघारी शक्तिपीठ योगा हल र म पार्वती नेउपानेको तर्फबाट सबैलाई स्वागत गर्न चाहन्छु। जोडिएका छौँ। योगा गर्नुपर्छ भन्ने त पहिल्यै पनि थाहा थियो, तर यसरी एकजुट भएर हामी सबैको मन एकीकृत गरेर गर्न सुरु गरेका थिएनौँ। सर्वप्रथम त हाम्रो बाँसघारी शक्तिपीठको समितिहरूलाई धन्यवाद दिन चाहन्छु र हाम्रो सम्पूर्ण योगाका गुरुहरूलाई मुरी मुरी धन्यवाद छ। यसरी हामीलाई यतिका दिदीबहिनीहरूलाई एकै ठाउँमा गराएर हाम्रो दुःख सुख साटासाट गरिदिनु भएकोमा।
पार्वती नेउपानेज्यूलाई स्वागत मन्तव्यको लागि यतिखेर हामीहरूमाझ तिलोत्तमा नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष हामी सबैका अभिभावक श्रद्धेय आदरणीय दाजु गणेश पाठकको उपस्थिति भइसकेको छ। आदरणीय दाजुलाई विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र अबको क्रममा म।
नगर प्रमुख, हामी सबैको अभिभावक आदरणीय रामकृष्ण खाँडज्यू, त्यसै गरी विशिष्ट अतिथि तिलोत्तमा नगरपालिका वार्ड नम्बर 6 का वडाध्यक्ष आदरणीय गणेश पाठकज्यू, त्यसै गरी अतिथि तिलोत्तमा नगरपालिका वार्ड नम्बर 5 का वडा सदस्य हरि पन्तज्यू, मञ्चमा असाध्यै आदरणीय व्यक्तित्व, धार्मिक सामाजिक व्यक्तित्वहरूलाई र उपस्थित सम्पूर्ण एउटा कालखण्डमा हामी अगाडि बढिरहेका छौँ कि हामी योग साधनालाई अगाडि बढाउँदै जाँदाखेरि हाम्रा धर्म रीतिरिवाज, धर्म संस्कृतिहरूलाई जगेर्ना गर्दै गर्दै पनि अगाडि बढ्ने क्रममा हालैको तिहारमा देउसी भैलो कार्यक्रम हाम्रा विभिन्न साधना केन्द्रहरूले चाहिँ गर्नुभएको थियो र ती साधना केन्द्रहरूबाट हामी त्यसमा रकम उठोस् भन्ने हाम्रो चाहना कदापि चाहिँ थिएन। उठेको रकमलाई पनि हामी सामाजिक कार्यमा लैजान्छौँ भनेर जहाँ जहाँ हामी चाहिँ गएका थियौँ त्यहाँ त्यहाँ हामीले चाहिँ प्रतिबद्धता जाहेर गरेका थियौँ। सोही मुताबिक यसभन्दा 3 दिन विभिन्न हलहरूबाट उठेको रकम र धेरै सबैभन्दा यसको चाहिँ प्रमुख व्यवस्थापक हाम्रो बाँसघारी योग साधना केन्द्रबाट यसलाई व्यवस्थापन चाहिँ गर्नुभएको छ। तसर्थ योगसहित हाम्रा जति पनि सामाजिक धार्मिक क्रियाकलापहरू चाहिँ छन् त्यसलाई चाहिँ प्रवर्धन गर्ने हामीहरूको उद्देश्य ध्येय रहेको छ र हाम्रा धर्म संस्कृतिलाई हामीले चाहिँ अब जसै तसरी चाहिँ अनुसरण गरेका छन्।
भावी सन्ततिले यसलाई चाहिँ अनुसरण गर्दैन कि भन्ने हामीलाई चाहिँ त्यो एउटा शङ्का चाहिँ लागिरहेको हुनाले हामीले पहिलो लक्ष्य यो योगको जागरण नै ल्याउनु थियो। त्यो जागरण ल्याउने क्रममा धेरै ठुलो सफलता हामीलाई चाहिँ मिलेको छ र त्यसको अलावा त्यहाँ तपाईँहरू चाहिँ आइहाल्नुभयो ल तपाईँहरूलाई चाहिँ हाम्रो तर्फबाट केही सहयोग गर्छौँ भनेर दिएको पैसालाई पनि हामीले कोषमा वृद्धि गर्नुभन्दा पनि सामाजिक कार्यमा चाहिँ लगाउने यो प्रण अन्तर्गत आज यो अत्यन्तै पवित्र यो दिव्य ठाउँमा हामी चाहिँ यसरी चाहिँ जम्मा भएर यो कार्य चाहिँ गर्दै रहेका छौँ। म मेयर साहबलाई र तिलोत्तमा नगरपालिकाको वडा अध्यक्षज्यूलाई हाम्रो जुन कर्महरू चाहिँ गरिरहेका छौँ उहाँहरूले हामीलाई चाहिँ अगाडि बढ्नलाई चाहिँ प्रेरणा ठुलो चाहिँ केही छैन। कम्तीमा पनि आज धेरैजना महत्त्वाकांक्षी बढ्ने प्रवृत्ति चाहिँ बढिरहेको छ। छिट्टै धनी हुने अथवा छिट्टै निराश हुने त्यो अवस्था बढिरहेको छ। त्यसको विकल्प औषधि खाएर चाहिँ गर्न सकिँदैन र त्यसलाई चाहिँ गर्ने भनेको योग ध्यानले नै अगाडि चाहिँ बढाउने भएको हुनाले र हाम्रा साना बाबु नानीहरू, हाम्रा सन्ततिहरू र हामी कतिपय अभिभावकले पनि अल्छीले गर्दाखेरि चाहिँ चाउचाउ र त्यसपछि गएर पाउरोटीलाई चाहिँ पहिलो प्राथमिकतामा राखिदिने, हाम्रो चाहिँ स्थानीय खाना, रैथाने खाना घरै बनाएर चाहिँ बनाउने खानालाई चाहिँ अलि आफू नै अल्छी भएको हुनाले आमाहरू पनि चाहिँ जागृत बनाउनु पर्छ भन्ने यो हेतुले योगसहित खानपिन, आहार विहार, धर्म संस्कृति, रीतिरिवाजलाई हामी अगाडि चाहिँ बढाउँदै गइरहेका छौँ। हजुरहरूले चाहिँ देख्न सक्नुहुन्छ यो रातो कपडा यो पनि नेपाली उत्पादन हो। नेपालले नै उत्पादन गरेकोलाई चाहिँ हामीले प्रमोट गरेका छौँ। यसलाई हामीले तिलोत्तमा नगरको योग ड्रेस भनेर पनि भनिरहेका छौँ। जति पनि देख्नुहुन्छ, जहाँ पनि देखिनुहुन्छ, यो हामीले चाहिँ काठमाडौँबाट चाहिँ मगाएर चाहिँ यो नेपालमै उत्पादन भएको कपडालाई चाहिँ लगाउनुपर्छ। नेपाली पहिरन हुनुपर्छ। योग पनि नेपालको, पहिरन पनि नेपालको र नेपाललाई विश्वले चाहिँ योग र ध्यानको लागि चाहिँ गन्तव्य लिइरहेका छौँ। सरस्वती योग साधना केन्द्रबाट सुरुवात भएको यी साधना केन्द्रहरू अहिले हामी 9 ठाउँमा निरन्तर रूपमा बिहान चाहिँ 4:30 बजेदेखिबाट हामी त्यहाँनिर गइरहेका छौँ। हामीभन्दा माथि हामीले चाहिँ टेक्ने समाउने ठाउँ कहाँ छ भनेर भन्दा विश्व शान्ति तथा अध्यात्म विज्ञान समाज, उहाँसँग हामी आबद्ध भएर जसको गुरुदेवले नेपाललाई योग गुरु र गन्तव्यको देश बनाउनको लागि अहोरात्र खट्नु भएको छ र नेपालमा एउटा गजबको संजोग के परेको छ भन्दा कि जब लकडाउन भएको थियो, मानव सेवा आश्रम जो हाम्रो रामजी अधिकारी चाहिँ हुनुहुन्छ यहाँको संस्थापक, उहाँले चाहिँ जुममाबाट चाहिँ सुरुवात गरिरहेको चाहिँ 2076 सालबाट चाहिँ सुरुवात भइरहेको चाहिँ जुम जानुपर्ने चाहिँ कहाँ हो, कसरी नेपाललाई यो गुरु र गन्तव्य देश बनाउन सकिनेछ र हामीले गरेको कर्ममा गुरुदेवबाट शुभ आशीर्वाद चाहिँ रहनेछ भन्दै योग साधनामा भने जति हामी कोही कोहीले यस्ता कार्यक्रमहरूमा उपस्थित हुन नसकिन पनि सकिन्छ, कम्तीमा हलहरूबाट एकजना दुईजना प्रतिनिधित्व गर्दै जसले चाहिँ मुख्य आयोजना गर्नुभएको छ उहाँलाई चाहिँ प्रेरणा चाहिँ दिँदै तिलोत्तमा नगरपालिकालाई योग नगरीमा हामी परिणत गर्नेछौँ र कुनै एउटा कालखण्डमा सम्पूर्ण चाहिँ टोल टोलमा योगका चाहिँ साधना केन्द्रहरू चाहिँ रहनेछन्। त्यसमा चाहिँ तिलोत्तमा नगरपालिकाबाट हामीलाई चाहिँ ठुलो सहयोग रहिरहेको छ र रहिरहनेछ भन्दै यहाँ सम्पूर्णलाई जुन यो दिव्य कार्यक्रम मानव सेवा आश्रममा आएर आज भोजन गराउने चाहिँ कार्यक्रम गर्नुभयो, उत्तरवाहिनी गएर चाहिँ यहाँले सहयोग गर्नुभयो, आफ्ना धर्म जन्मोत्सवहरू, विवाह उत्सवहरू साधना हलमा मनाउने, तडक भडक चाहिँ नगर्ने, एउटा सामाजिक संस्कार र संस्कृतिलाई अगाडि बढाउने जुन कार्य यहाँहरूबाट चाहिँ भएको छ त्यसको लागि म मेरो व्यक्तिगत तर्फबाट, तिलोत्तमा नगरपालिकामा सञ्चालित योग साधना केन्द्रको तर्फबाट र विश्व शान्ति तथा अध्यात्म चाहन्छु। र आजको यो महत्त्वपूर्ण कार्यक्रममा मेयर साहब लगायत वडाध्यक्ष र प्रमुख अतिथिज्यूहरू आएर चाहिँ हामीलाई चाहिँ जुन हौसला चाहिँ दिनुभएको छ सम्पूर्णलाई चाहिँ धन्यवाद, आभार प्रकट गर्दै मेरा भनाइ यहीँ गर्छु। हस्, धन्यवाद, नमस्कार।
धेरै लागि हामी एकजुट भएर प्रयोग गर्नेछौँ भन्ने बाचासहित आदरणीय दाजुले अबका दिनमा पनि हामीलाई सहयोग गर्नुहुनेछ। यसै गरी हाम्रो योग माता पनि हुनुहुन्छ, नियमित रूपमा योग साधनाहरूमा उपस्थित हुने यो जोडीलाई सधैँ भगवानले रक्षा गरून्। सधैँभरि धनभन्दा पनि मन ठुलो हो, मनलाई फुकाएर हरेक ठाउँमा यहाँहरूले हामीलाई सहयोग गर्नुहुनेछ। हामीलाई यो पक्कै पनि थाहा छ र बाबुले पनि इन्जिनियरिङ पढ्दैछन् लेखमा, उनको पनि पढाइको लागि उज्जवल उज्जवल भविष्यको हामीले कामना गर्दछौँ। यस्तै सहयोगी मनहरू, सहयोगी हातहरू सधैँ अगाडि बढिरहन्। यहाँहरूलाई हामीले सधैँ सम्मान गर्न पाइरह्यो रहोस्। योग साधना हुनको लागि म हार्दिक अनुरोध गर्दछु। बाँसबारी केन्द्रबाट एकजना कोही कविता खण्ड नै आएर भए पनि हामीले साधना केन्द्रबाट हस्तान्तरण गर्नेछौँ। अहिलेलाई अतिथिज्यूहरूबाट ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। पक्कै पनि हामीले बाँसबारी देवी शक्तिपीठ योग साधना केन्द्रलाई एउटा योगा ध्यान गर्ने मात्रै नभएर समाजका कार्यक्रमहरू कामहरूमा पनि हातमालो गरेर सामाजिक क्रियाकलाप माताश्री हुनुहुन्छ। उहाँलाई ज्येष्ठ माताश्री भएकै कारणले गर्दा आजको कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गराएका छौँ। उहाँले पनि 5500 रुपियाँ दिएर आजीवन सदस्य बन्नु भएको छ। धेरै धेरै धन्यवाद यहाँहरू सबैजनालाई। हामीले योग साधनाकै एउटा धेरै धेरै धन्यवाद।
ईर्ष्या, डाहा, अनेक अनेक किसिमका हिंसाजन्य प्रवृत्ति हामीमा जुन रहेको छ त्यसलाई साम्य बनाउने माध्यम भनेको ध्यान नै हो, योग नै हो, आध्यात्मिक चेतना नै हो। अन्य कुनै उपायबाट, कुनै औषधि खाएर, ट्याब्लेट खाएर त्यो सन्चो हुनेवाला छैन। त्यसकारणले अब हामी आफू त जोडियौँ। मैले धेरै पटक धेरै ठाउँमा वार्डका कार्यक्रमहरूमा धेरै पटक मैले अनुरोध गरेको छु, हामी आफू रोगी भइसके पछाडि अनि यस्ता कार्यक्रमहरूमा त जोडियौँ, तर रोग नलाग्दै हाम्रा बाबु नानीहरूलाई पनि जोडौँ। सुरुमा योग गर्न भनेर बाबु नानीहरू आउँदैनन्। सानै उमेरबाट उनीहरूलाई बाल संस्कारको शिक्षा दिउँ। यहाँहरूले पहल गर्नुहोस्। त्यसको लागि वडाको तर्फबाट आवश्यक हामीले सहयोग गर्छौँ। आफू मात्र एउटा 10 नम्बरमा मात्रै चाहिँ त्यहाँको एउटा आमा समूहले 3 महिनासम्म बाल संस्कार कार्यक्रम यति राम्रो कार्यक्रम थियो। मेयर साहब पनि जानुभएको थियो। त्यहाँ बच्चाहरूलाई लिएर गएर 80-82 जना कतिजना बालबालिकाहरू हुनुहुन्थ्यो, उनीहरूलाई लिएर गएर गुलाबको फुलको बिरुवा लिएर जानुभयो मेयर साहबले। ल यो फुल हुर्काउने भनेर उनीहरूलाई जिम्मा दिनुभयो। एउटा चाहिँ संस्कारको विकास भयो। त्यस कारण अब हामीले हाम्रा सन्तानहरू कस्ता हुन् भन्ने चाहेका छौँ त। चाहेर मात्रै हुँदो रहेछ र, चाहेर मात्रै त।
नाम के हो? अनि तिम्रो? ए अनि तिम्रो भन, तिम्रो भन। ए कति राम्रो हुन् हो।
बिबिसा।
सानी तिम्रो नाम भन।
बिबिसा मानव।
ए बिबिसा हो। स्कुल जान्छ हौ? कहाँ हो स्कुल? स्कुलको नाम भन। ए मानव सेवा आश्रमका बच्चाहरू
ल्याइएन कि मिठाईहरू पनि।
फेरि आउँदा मिठी ल्याइदिन्छ है। हस्
सबैको निकालिदिन्छु भनेर। बाबु नानीलाई मिठी ल्याइदिन्छ है। हस्, गर्मी भएछ कि यिनीहरूलाई त ज्यान तातो कपडाले भएको भयो।
ल।
भोट किन हराउँदो रहेछ यस्तो रमाइलो भएछ त।
अब हेरौँ के